यिनीहरूले यस जबरजस्ती गर्नु भएन नि।
उहुँ,
उहाँ मञ्चमा भाषण सिद्धिएको छैन, अश्रु ग्यासको गोला फ्याँक्ने, त्यो नमार्ने मान्छेहरूलाई मारे यिनीहरूले।
अँ, उहुँ,
ती राजावादीले मारेको होइन।
उहुँ।
यस्तै ढङ्गले यस्तै व्यवहार गर्दै गयो भने जनता अवश्य उठेर नयाँ बाटो खोज्छ बाबु। तपाईँ आजको अखबार हेर्नुहोस्, त्यसमा लेखेको छ कति गोलीहरू उनीहरूले खर्च गरेका छन् प्रहरीहरू।
गल्ती छ।
सरकारले यस्तो गल्ती गर्नु हुँदैन। होइन, गणतन्त्रवादी परिवर्तित हुनुपर्छ।
उहुँ,
उसले बुझ्नुपर्छ कि आफ्नो काम र कर्तव्य के हो। सारा देशभरि माननीय माननीय भएको छ, मन्त्री नै मन्त्री भएको छ, अलि दिनमा प्रधानमन्त्री प्रधानमन्त्री होला जस्तो भइसकेको छ। यदि यो दलीय नेताहरूले, गणतान्त्रिक लोकतान्त्रिक नेताहरूले यस्तै ढङ्गले यस्तै व्यवहार गर्दै गयो भने जनता अवश्य उठेर नयाँ बाटो खोज्छ बाबु।
अँ। एकातिर राजावादी भर्सेस गणतन्त्रवादीको एउटा पौठे जोरी चलिरहेको छ। यहाँले पनि राम्रोसँग निहालिरहनु भएको छ। साँच्चीकै फेरि यो देशमा राज संस्थाको आवश्यकता भएकै हो त आमा?
राज संस्थाको आवश्यकता नभए तापनि यो गणतन्त्रवादीहरूलाई थ्रेटन दिने
हजुर। उहुँ,
एउटा केही न केही संस्था चाहिँ चाहिएको छ बाबु।
उहुँ,
तपाईँहरू जस्तो नौजवानले यसलाई केही न केही थ्रेटन दिने केही चाहिन्छ भनेर महसुस गरेको छ
उहुँ,
र त्यसैको लागि राजा आऊ देश बचाऊ आदि आदि कुरोहरू गरेका छन्।
उहुँ,
अब यो गणतन्त्रवादीहरूले तीन कुनेमा जो बन्यो त्यो राजावादीहरूले गरेको होइन, त्यो उखुरमाउलो यो गणतन्त्रवादीहरूले गरेको।
उहुँ। हजुर हजुर।
अब चाहिँ पहिले चाहिँ मलाई शङ्का मात्रै थियो, अब पूर्ण विश्वास भइसक्यो।
उहुँ।
किनभने त्यो सिन अहिले देखाएको छैन, उहाँ भाषण सक्नै पाएको छैन, ऊ त्यो आँसु ग्यासको गोला फ्याँक्यो मञ्चमा, त्यो नमार्ने मान्छेहरूलाई मारे यिनीहरूले।
अश्रु ग्यासहरू। हजुर। उहुँ,
ती राजावादीले मारेको होइन।
उहुँ।
र आज 20 वर्ष त गणतन्त्र आएको 20 वर्ष त आफू मात्रै बनाएछ, आफू मात्रै हल्किएको छ, आफू मात्रै विकसित भएको छ। यो देखेर आम जनता 9-9 वर्ष तक एउटा पुल बन्दैन ठेक्का लगाएको, 10-10 वर्ष 15-15 वर्ष तक एउटा बाटो बनाएको पिच हुँदैन, के हेरेर बस्छन् है?
अब जनताको अवस्था बदल्नको लागि अब व्यवस्थै बदल्नुपर्छ भन्ने एउटा निचोडमा पुगिरहेको जत्थाले अब यो गणतन्त्र फ्याँक्नै पर्छ भनेर देश दौडामा लागेका छन्। यति सजिलो छ आमा अब यो व्यवस्था परिवर्तन गर्न?
खैर, गणतन्त्र फ्याँक्नै पर्छ होइन, गणतन्त्रवादी परिवर्तित हुनुपर्छ।
उहुँ,
उसले बुझ्नुपर्छ
उहुँ,
कि आफ्नो काम र कर्तव्य के हो र कसरी देशलाई अब थाहा पाइसक्यो। कुनै क्षेत्रले पनि सन्तोष लिएको छैन। अब शिक्षाका आज कैयौँ दिनदेखिको उठाइ छन्।
अँ,
अब देशको समस्याको समाधान गर्नु पो तपाईँ गणतन्त्रवादी भएर आएको त, दलीय नेता भएर आएको।
उहुँ,
तपाईँलाई माननीय मन्त्री बनाएर लत्ता र भत्ता खानिदिनु त गणतन्त्र ल्याएको होइन। देशको राजनीति सुधारेर देश बनाउन, देशलाई विकसित गर्न र आम जनताको समस्या समाधान गर्नलाई आज परावलम्बी भएको छौँ हामी। सबै अर्काको देशबाट ल्याएर खाने।
उहुँ।
कृषि विकास गर्नुपर्छ, कृषि यसो हुनुपर्छ भन्छ, कृषिलाई त थाहा छैन नि बिचरा।
हजुर।
मैले तरकारी अत्याधिक गऱ्यो भने त्यो तरकारी के गर्ने, उसलाई त थाहा छैन।
अँ,
जब त्यसले तरकारी त्यहाँ लगाउँछ कृषकले भने अब यो तरकारीलाई कसरी ठाउँमा पुऱ्याएर यसको मूल्य र मान्यता यसलाई दिलाएर यसको मेहनत पूर्ण गर्नु भन्ने यो सोच्ने कसले? सरकारले।
हजुर।
आज तल्लो तहदेखिको सरकार गठन भएर माथिल्लो तह तक गएछ।
उहुँ,
सारा देशभरि माननीय माननीय भएको छ, मन्त्री नै मन्त्री भएको छ, अलि दिनमा प्रधानमन्त्री प्रधानमन्त्री होला जस्तो भइसकेको छ।
उहुँ।
एउटा एउटा व्यक्तिले पाँच पाँचचोटि प्रधानमन्त्री, तिन तिनचोटि प्रधानमन्त्री, चार चारचोटि प्रधानमन्त्री भएछ भने देशभरि प्रधान त्यो गरे त पाँचजना लाई प्रधानमन्त्री बनाए पाँचवटा प्रधानमन्त्री हुने भएन भने। यस कारणले अब यो गणतन्त्रवादी से मक्ख परेर गणतन्त्रवादीको ऊ छैन, परिकल्पना छैन अर्को भनेर ढुक्क भएर बसेर हुन्छ? कस्ता कस्ता देश उल्टा छन्, रोटी उल्टा जस्ता।
तर उहाँहरूले त के भनिरहनु भएको छ भने अहिले जसले चाहिँ राज संस्था ल्याउनु पर्छ, जसले चाहिँ गणतन्त्रको विरुद्धमा काम गरिरहनु भएको छ, उहाँहरू चाहिँ उल्टो बाटो हिँडिरहनु भएको छ। यो सम्भावना छैन। गणतन्त्रको विकल्प भनेकै सुधारिएको अथवा उन्नत गणतन्त्र हो, तर राज संस्था होइन। त तिमीहरूले पनि अब राज संस्था होइन, यही गणतन्त्रमा स्पेस खोज्नुहोस् पनि बेला बेला भनिरहेको अवस्था छ। तपाईँ त लामो समय राजनीति गरेको मान्छे, धेरै व्यवस्था परिवर्तनका अनुभव र अनुभूति भएको मान्छे, के लाग्छ अब रक्तपात विहीन, रक्तपात नभइकन यो परिवर्तन सम्भव छ अथवा यो गणतन्त्र रहिरहला, के मान्नुहुन्छ अब तपाईँले?
यो राजावादीको एउटा कुरो मलाई मन परेको छैन बाबु, त्यो हो हिन्दू राष्ट्र।
के हो आमा त्यो?
हाम्रो राष्ट्र हिन्दू राष्ट्र होइन। यस कारणले यहाँ बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषा, बहुजाति बसेका यो देशमा आफ्नो आफ्नो ढङ्ग छन्, आफ्नो आफ्नो ढाँचा छन् भनेदेखि यस कारणले अहिले जो परिस्थिति छ त्यो परिस्थितिलाई चाहिँ जस्ताको तस्तै राख्नुपर्छ जस्तो मलाई लागिरहेछ।
के हुनु पर्थ्यो आमा? बौद्ध किराँत सहितको वैदिक सनातन राष्ट्र भन्नुभएको छ।
अब त्यो मुखले भनेर भएन, त्यो पालन कसरी गराउँछन्। हाम्रो त त्यो अहिले तपाईँले भने जस्तै परिस्थिति यो देशमा क्रिएट भएको छ।
हजुर। हो।
तपाईँको कुन पूर्णिमामा जान्छ त्यहाँ पशुपतिमा दक्षिणतिर नेवारहरूले समयबजी चढाउँछ। जो समयबजीमा चढाउँदाखेरि त्यसमा सिद्रा पनि हुन्छ, अन्डा पनि हुन्छ, सब गरेर पशुपतिलाई चढाउँछ।
हो। हो।
उहाँ पशुपतिको दक्षिणतिर एउटा भैरवको मठ मन्दिर छ, त्यहाँ बलि चढाएर त्यहाँबाट धागो लगेर पशुपति को मूर्तिमा छुवाउँछ।
हजुर।
तपाईँ माथि नारायणथान जानुभयो भने नारायणथानको यो टाउको चाहिँ ठ्याक्कै बुद्धको कपालहरू सबै त्यही ढङ्गले बनाएको छ भने यो देशको परम्परा जहाँ जाँदा पनि अरू धर्महरूसँगको साथसाथमा हिन्दू धर्म र बौद्ध धर्म मिस्कट।
हजुर। हो। हो।
अब किराँत धर्म मान्नेहरूले पहिले बुद्ध आउनुभन्दा पहिले किराँत धर्महरू थिए। त्यो किराँत धर्महरू मान्नेहरूले बुद्धलाई माने,
हो।
बुद्ध धर्मलाई किराँत धर्ममा परिवर्तन गरेर अहिले जहाँ जाँदा पनि मानिन्छ। हजुरको म यहाँको मूल आदिवासी जनजातिको वेद लेख्ने मान्छे हुँ, इतिहास लेख्ने मान्छे हुँ। कसरी नवबुद्ध कसरी भए? गौतम बुद्ध हुनुभन्दा पहिले लाखौँ वर्ष पहिले नवबुद्ध भएका। नवबुद्धका मन्दिर एउटा कहाँ छ भने उहाँ काभ्रेमा छ। त्यो नवबुद्धमा कसरी नवबुद्ध उत्पन्न भए, त्यही नवबुद्धबाट कसरी 12 बुद्ध उत्पन्न भए, कसरी 7 म्यागीहरू जन्मे र कसरी सृष्टि सुरु भयो भनेर यो कण्ठस्थ राखेको। जब हिन्दुस्तानमा मुस्लिम हमला भयो तब हिन्दू राजाहरू त तगडा थिए। यहाँका त त्यो बेलामा यसो धनुष काँड लिएर हान्ने खालका थिए यहाँका नेपालका नेपालीहरू।
हजुर।
र त्यस्ता हिन्दू राष्ट्रहरूको मुकाबला गर्ने क्षमता थिएन। तर त्यस्तै भए तापनि पूर्वतिर बारपाकको घलेहरूलाई यिनीहरूले जित्नु सकेनन्। नसकेपछि रोल्पा डोल्पाबाट मगरहरू लिएर आएर अनि मगर जैसीहरूको चाहिँ बुद्धि लिएर अनिखेरि शाहहरूले अनि त्यस्ता राजाहरूसँग खैर यो कुरो अब लम्बे चौडे इतिहासको कुरो के तपाईँहरूसँग गर्ने। र यस कारणले आज जुन ढङ्गले नेपालीले, आम नेपालीले समर्पित भएर दलीय नेताहरूलाई पूर्ण समर्पित भएर दिएको हो नि त बाबु। यत्रो 15-20 वर्ष जनताले चुपो लागेर उनीहरूले जस्तो दियो त्यस्तै खायो, जस्तो परिस्थिति भयो उस्तै गरेर बसेर गर्दाखेरि आज तपाईँ भन्नुहोस् त करोडौँको सङ्ख्यामा अब हाम्रा तपाईँ जस्तो तपाईँ पनि विदेश गएर फर्केर आउनुभएको, आफ्नो देशको परिस्थितिले नै तपाईँलाई सन्तोष दिएको भए तपाईँ विदेश जानुपर्ने थिएन।
थिएन।
हाम्रो देशमा पनि काम गर्नु कोही कामको कमी छैन, तौर तरिका सिकाउनु मात्रै पर्छ। अब त्यो सिकाउने मान्छेहरूलाई त्यो सिकाउने कुरै आउँदैन भने यस कारणले कहाँ हुन्छ, विकल्पै छैन गणतन्त्रको भनेर त भएन।
हजुर हजुर।
आफूलाई परिवर्तन,
भनेपछि फेरि यो देशमा शाहवंश आउने सङ्केत देख्नुहुन्छ यहाँले?
आफूलाई शाहवंश त्यो जनता उप निर्भर गर्छ बाबु। त्यो तपाईँले भनेर नै हुँदैन, मैले भनेर नै हुँदैन।
अहिलेको बुझाइमा कस्तो लागेको छ अहिले चाहिँ हजुरलाई? अहिले जुन सिनेरियो चलिरहेछ नि, अहिलेको घटनाक्रम छ, यसले के बुझ्नु भएको छ? जनता फेरि शाहवंशी राजा ल्याउनलाई अगाडि बढ्छन् जस्तो मान्नुहुन्छ कि?
यदि यो दलीय नेताहरूले, गणतान्त्रिक लोकतान्त्रिक नेताहरूले यस्तै ढङ्गले यस्तै व्यवहार गर्दै गयो भने जनता अवश्य उठेर नयाँ बाटो खोज्छ बाबु। यिनीहरूले यसो जबरजस्ती गर्नु भएन नि। उहाँ मञ्चमा भाषण सिद्धिएको छैन, अश्रु ग्यासको गोला फ्याँक्ने। तपाईँ आजको अखबार हेर्नुहोस्, त्यसमा लेखेको छ कति गोलीहरू उनीहरूले खर्च गरेका छन् यी प्रहरीहरूले।
गल्ती छ। त्यसो भएपछि उनीहरूले राजावादीहरूलाई, राजावादी समर्थकहरूलाई गल्ती देखाए पनि, आरोप लगाए पनि सरकार यसमा गम्भीर गल्ती छ सरकारको, होइन त?
सरकारले यस्तो गल्ती गर्नु हुँदैन। यस कारणले सरकारमा जो बसेको छ, हुन त अहिलेका गृहमन्त्रीले यो चिजलाई महसुस गरेको छ, महसुस गरेर प्रहरीहरूलाई थ्रेटन दिनुभएको छ उहाँले।
हजुर।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।